व्यापारी र किसान। एउटा सुन्दर पहाडी गाउँ थियो, जहाँ किसानहरू मेहनत गरेर खेती गर्थे। त्यहाँको माटो उब्जाउ थियो अनि किसानहरू श्रमशील। गाउँ नजिकै एउटा सहर थियो, जहाँका व्यापारीहरू किसानहरूको उत्पादन किनेर बजारमा बेच्थे। गाउँकै एकजना किसान गोकुल निकै इमान्दार थिए। उनी आफ्नो खेतमा धेरै मेहनत गर्थे। फलफुल, अन्न, तरकारी सबै राम्रो उत्पादन हुन्थ्यो, तर उनलाई बजारमा उचित मूल्य दिँदैनथे। त्यहाँका व्यापारीहरू, विशेष गरी रमेश, सधैँ कम मूल्यमा किसानको उत्पादन किन्थे। "हामी बजारसम्म पुर्याउँछौँ, ग्राहक खोज्छौँ, तिमीहरूलाई सजिलो होस् भनेर गर्छौँ, त्यसैले सस्तोमा दिनुपर्छ," रमेशले सधैँ किसानहरूलाई यही कुरा भन्थे। किसानहरूसँग अरू कुनै उपाय नभएकोले उनीहरू रमेशकै मूल्यमा उत्पादन बेच्थे। एक दिन गोकुलले आफ्नो खेतमा निकै राम्रो फसल उत्पादन गरे। अन्न सफा, राम्रो र स्वस्थ थियो। उनले रमेश व्यापारीलाई बोलाएर भने, "यसपटक मेरो उत्पादन निकै राम्रो छ, उचित मूल्य दिनुहोस्।" तर रमेशले हाँस्दै भने, "नियम उही हो, किसानलाई धेरै दिन मिल्दैन, बजार त हामीले हेर्नुपर्छ।" गोकुललाई निकै दुःख लाग्यो। के हाम्रो मेहनतको कुनै मूल्य छैन? उनले सोचे। त्यस रात उनी निदाउन सकेनन्। अर्को बिहान गोकुलले गाउँका अरू किसानहरूलाई बोलाए। "हामीले व्यापार गर्ने नयाँ उपाय निकाल्नुपर्छ। व्यापारीको भर परेर हाम्रो श्रम सधैँ सस्तोमा बेच्न मिल्दैन।" सबैले आपसमा छलफल गरे अनि निर्णय गरे कि अब उनीहरू आफै उत्पादन लिएर सहर बेच्न जानेछन्। जब किसानहरू सहरमा गए, बजारका ग्राहकहरू खुसी भए। "किसान आफै आएको, अझ राम्रो उत्पादन र सस्तो मूल्यमा पाइने भयो," ग्राहकहरूले सोचे। रमेश व्यापारीले यो देखेर रिसाए। उनको व्यापार घट्न थाल्यो। उनले किसानहरूलाई फकाउने प्रयास गरे, "तिमीहरूलाई बजारमा टिक्न गाह्रो हुन्छ, सहरका कानुन थाहा छैन, ग्राहक हराउँछ।" तर किसानहरू टसमस भएनन्। उनीहरूले गाउँकै उत्पादन सिधै ग्राहकलाई बेच्न थाले। समयसँगै किसानहरू आत्मनिर्भर हुन थाले। उनीहरूले उत्पादनको उचित मूल्य पाउन थाले। ग्राहकहरू ताजा र सस्तो सामान पाउन थाले अनि व्यापारीहरूको एकाधिकार सकियो। रमेशले आफ्नो गल्ती बुझे। उनले किसानहरूलाई भेटेर भने, "तिमीहरू साँच्चै मेहनत गर्छौ। तिमीहरूको उत्पादनको उचित मूल्य मिल्नुपर्छ। म पनि अब इमान्दार व्यापार गर्छु। जो मेहनत गर्छ, उसैले आफ्नो श्रमको उचित मूल्य पाउनुपर्छ। अरूको भरमा मात्रै बसेर कहिल्यै सफल हुन सकिन्न। आत्मनिर्भर बन्ने प्रयास गर्नुपर्छ।"